आमा त बित्नु भइसक्यो।
मुभी यस्तो राम्रो बनेको थियो कि म भन्न पनि सक्दिनँ।
किन रोएको भनिदियो त बाबा, अङ्कललाई भनिदियो त। किन रोएको? बाबा मामु छुट्टिएको भएर रोएको हो। अब छुट्टिनु हुन्न भनिदेऊ।
अब आफ्नै देशमा रोजगार पाइयो भने यसरी फ्यामिली छुट्टिनु पर्ने थिएन होइन। यो कुराहरूले देखाइएको छ, त्यही कुराले छोयो होला बच्चाहरूलाई भन्न चाहन्छु म चाहिँ।
बाबा मामुहरू कोही पनि छुट्टिनु हुँदैन, बाबा मामुहरू एक हुनुपर्छ। बाबा मामु एक भयो भने बच्चाहरूको लागि पनि राम्रो हुन्छ भन त, भनिदेऊ।
कति धेरै तपाईँले छोयो है मनमा। तपाईँको जीवनसम्म यस्तै मेल खाएको थियो?
अलिअलि थाहा।
अलिअलि थाहा छ है। तपाईँको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ फिल्म हेर्नुको लागि? के भन्नुहुन्छ तपाईँको आमालाई चाहिँ यहाँबाट के भन्नुहुन्छ? नानु, तपाईँलाई चाहिँ के को याद आएर रुनुभयो?
मम्मी बाबाको।
मम्मी बाबाको? मम्मी बाबालाई चाहिँ के भन्नुहुन्छ?
मम्मी बाबालाई यो सुन्दर दुनियाँमा जन्माइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
एकदमै राम्रो छ, फन्नी पनि छ, इमोसनल वाला पनि छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? कसको एक्टिङ
करण दाइको। करण दाइको।
अनि रोयो कि रोएनौ?
रोएन।
साथी, केले छोयो तिमीलाई चाहिँ मन चाहिँ? नहेर्ने साथीहरूलाई के भन्नुहुन्छ?
करण दाइले। हजुर,
नहेर्ने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हेर्नु भनेर हेर्नु।
हेर्नु भनेर भन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो भाइ?
राम्रो।
राम्रो लाग्यो? के राम्रो लाग्यो?
फिल्म।
फिल्म राम्रो लाग्यो? कस्तो लाग्यो नानु?
राम्रो।
रुनुभयो? तपाईँ धेरै रुनुभयो है। केले छोएको हो? भाषा खास केले तपाईँलाई रुवायो?
फिल्म।
हजुर, फिल्मले रुवायो? विषयवस्तुसँग तपाईँको पनि मेल खाएको थियो थिएन? सिटामोल भने के हो तपाईँको विचारमा? तपाईँले के बुझ्नु भएको छ?
मेरो विचारमा
छैन है, फिल्म चाहिँ राम्रो छ है।
रेहान। गीत धेरै राम्रो छ।
भाइ पनि रुनुभएको हो?
राम्रो।
नानु, तपाईँलाई चाहिँ कसको याद आएर रुनुभयो?
मम्मी बाबा।
मम्मी बाबाको? मम्मी बाबालाई के भन्नुहुन्छ?
कहिले पनि झगडा नगर्नु।
नानु, तपाईँलाई चाहिँ के को याद आएर रुनुभयो?
मम्मी बाबाको।
मम्मी बाबाको? मम्मी बाबालाई चाहिँ के भन्नुहुन्छ?
मम्मी बाबालाई यो सुन्दर दुनियाँमा जन्माइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, thank you. नानु, तपाईँलाई चाहिँ किन रुनुभएको तपाईँ चाहिँ?
मम्मी बाबाको याद।
मम्मी बाबाको यादले? मम्मी बाबा के हुनुहुन्थ्यो र तपाईँ रुनुभयो यति धेरै? के भन्नुहुन्छ तपाईँले मम्मी बाबालाई चाहिँ? हस्, thank you, thank you. यो नानु, तपाईँलाई चाहिँ के भएर रुनुभयो?
मलाई।
बोल बोल बोल,
केही हुँदैन, बोल्नु बोल्नु, बिस्तारै बोल्नु।
बोल्नै सक्नु भएन, अब के भन्ने है। हस्, धन्यवाद। जानु नानी, हस्, thank you. कस्तो लाग्यो नानी तपाईँलाई?
राम्रो।
राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
तपाईँ चाहिँ रुनु भयो कि रुनु भएन? रुनु भएन है। तपाईँ धेरै रुनु भयो, खास के सम्झेर रुनु भयो तपाईँ?
आमाको याद आयो।
आमाको याद आयो। के गर्नुहुन्छ तपाईँको मम्मी? आमा के गर्नुहुन्छ?
आमा त बित्नु भइसक्यो।
के भन्नुहुन्छ तपाईँको आमालाई चाहिँ यहाँबाट? के भन्नुहुन्छ? विद्यार्थी लिएर आउनु भएको छ, ठ्याक्कै अब विद्यार्थीहरू यसरी भावुक भइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? फिल्म कस्तो लाग्यो?
फिल्म एकदमै राम्रो बनेको छ, एकदम राम्रो छ, फ्यामिली ड्रामा होइन, पारिवारिक लाग्यो। अनि विद्यार्थीहरू यसो इमोसनल हुँदाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ। म नि इमोसनल भइरहेको थिएँ, मेरो साथीहरू भइरहनु भएको थियो। अनि विद्यार्थी हुँदा चाहिँ अझै एकदम राम्रो बनेको जस्तो लाग्यो कि त्यो आँसु।
आज चाहिँ तपाईँहरूले स्कुलबाट सबै विद्यार्थीलाई चाहिँ लिएर आउनुको कारण चाहिँ के हो?
अब उनीहरूले पनि आफ्नो सिनियर दादाले खेल्नुभएको फिल्मलाई अझै बढी प्रमोसन पनि होस् होइन, अनि नेपाली फिल्मलाई चाहिँ अझै बढी होस्, सपोर्ट होस् भन्ने कारण छोयो यार एकदम, हजुर एकदम राम्रो छ है।
तपाईँलाई चाहिँ कतिको छोयो यो?
Thank.
राम्रो लाग्यो।
राम्रो लाग्यो, धेरै नै राम्रो। दामी दामी छ।
बाबुहरूले चाहिँ के भनिरहेको छ भने पर्दैन।
सिटामोल सिटामोल पाटु, सिटामोल पाटु, सिटामोल पाटु, सिटामोल पाटु, सिटामोल पाटु, सिटामोल पाटु। राम्रो, एकदमै राम्रो छ।
राम्रो।
सोनाल साक्षी।
चाहिँ उहाँहरूलाई त्यसरी देख्दाखेरि अब ह्यान्डल गर्नु पनि गाह्रो भयो। हामी आधी घन्टादेखि यहीँ नै छौँ, बच्चाहरू पछाडि रोको रोइ हुनुहुन्छ। गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ सानो नानीहरूलाई रोएको देख्दाखेरि चाहिँ।
तपाईँले पनि सम्हालिराख्नु भएको छ होइन, के भन्दै हुनुहुन्छ विशेष गरी बच्चाहरूले चाहिँ?
हजुर, अब बच्चाहरूलाई त त्यो स्टोरी मात्रै हो, मुभी मात्रै हो भने धेरैजनाले चाहिँ आफ्नो मम्मी बाबालाई सम्झिनु हुँदो रहेछ। अनि अहिले सोद्धाखेरि पनि तपाईँले उसलाई करण दादालाई छोडेर गएको चाहिँ भएर रोको भनेर भन्नुभयो। अनि त्यही कुराहरू चाहिँ एकदम कनेक्ट हुँदो रहेछ बच्चाहरूलाई चाहिँ, किनभने यो स्पेसली बच्चाको साइकोलोजीमा बनेको सिनेमा भयो नि त, बुवा र बच्चा, आमा बुवा र बच्चाको भएको कारणले गर्दाखेरि। सो त्यही
तपाईँ चाहिँ कतिको इमोसनल हुनुभयो?
म पनि इमोसनल भएँ बच्चाहरू रोएको देखेर। म आफै पनि सिनेमा हेर्दाखेरि मैले चाहिँ पुरै हेर्न पाएको छैन, एन्डमा हेर्दाखेरि अस्ति म र सौगातजी सँगै बसेर हेरेका थियौँ, अनि हामी पनि कुरा गर्दै थियौँ, हामीलाई पनि कस्तो गाह्रो भयो है भन्ने चाहिँ लाग्यो, आफूलाई पनि गाह्रो भयो दुई तिन ठाउँमा। हस्,
बच्चाहरू रुँदा कति गाह्रो हुँदो रहेछ।
एकदमै गाह्रो हुँदो रहेछ बच्चाहरू रुँदा त। अब उहाँहरूलाई त कन्ट्रोल गराउन पनि सकिएन। अहिले हेर्नु न, हामी आधी घन्टा 45 मिनट हुन लागिसक्यो, बच्चाहरूलाई कन्ट्रोल गराउन नसकेर यहीँको यहीँ भयो।
यहाँ हेर्नु न, यो बच्चा बोल्न पनि सकिरहेको छैन। बच्चाहरूमा कस्तो असर पर्ला त हेर्नु त, यति सानोमा रोएको रहेछन्।
त्यही त, उहाँहरू चाहिँ यो फ्यामिली मुभी भएको कारणले गर्दाखेरि, स्पेसली बच्चाको साइकोलोजीमा बनेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम छिटो टच भएको रहेछ कि, अनि मम्मी बुवालाई चाहिँ सम्झिनु हुँदो रहेछ।
आमा फर्केकोले झन् रोको भन्दै हुनुहुन्छ।
हो, उनीहरूलाई झन् इमोसनल भयो, उहाँलाई एकछिन त गाह्रो भयो, अब अहिले त ठिक छ है।
यहाँ पछाडि बच्चाहरूलाई सोध्नु न, हेरिरहेछन्, कस्तो लाग्यो भन्नु नि त।
ल कस्तो लाग्यो हजुरहरूलाई? इमोसनल लाग्यो? के मन पर्यो?
सबै मन
सबै मन पर्यो?
मन पर्यो होइन?
तर त्यो रियल होइन।
तर त्यो रियल हो नि।
रोइरहनु भएको छ। खास तपाईँलाई चाहिँ खास कथाको विषय फिल्मले चाहिँ के के छोयो तपाईँलाई?
अब कसरी भन्ने, अब कसरी भन्ने, अब थाहा नै छैन कि। मुभी यस्तो राम्रो बनेको थियो कि म भन्न पनि सक्दिनँ। अब
कति धेरै तपाईँलाई छोयो है मनमा? तपाईँको जीवन सम्बन्धी यस्तै मन थाहा थियो?
अलिअलि थाहा।
अलिअलि थाहा छ है। तपाईँको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ फिल्म हेर्नुको लागि?
अब खोइ के भन्ने भन्ने, अब थाहा नै भएन।
धेरैजनाले चाहिँ मम्मी बाबालाई सम्झ्यौँ भन्नुहुन्थ्यो, तपाईँले चाहिँ कतिको सम्झिनु भयो?
मैले धेरै सम्झेँ।
हो, मम्मी बाबालाई के भन्नुहुन्छ अहिले यहाँ आएर भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब म भन्नै सक्दिनँ अब।
किन रोको भनिदेऊ त बाबा, अङ्कललाई भनिदेऊ त। बाबा मामु छुट्टिएको भएर रोको हो? अब छुट्टिनु हुन्न भनिदेऊ। बाबा मामुहरू कोही पनि छुट्टिनु हुँदैन, बाबा मामुहरू एक हुनुपर्छ। बाबा मामु एक भयो भने बच्चाहरूको लागि पनि राम्रो हुन्छ भन त, भनिदेऊ, भनिदेऊ छोरी, भन त बाबा। यस्तो रोएर यता। हजुर हजुर, यो बच्चाहरू रोएको भएर अलिकति मन आफूलाई पनि काटिएको छ। अब विषयवस्तु चाहिँ त्यही हो, आमा बाबुहरू छुट्टिएर बच्चाहरूलाई कति साह्रो असर पर्छ होइन। त्यही भएर अब रोजगारहरूको कारण, गरिबीको कारणले पनि छुट्टिरहेको हुनुपर्छ। अब आफ्नै देशमा रोजगार पाइयो भने यसरी फ्यामिली छुट्टिनु पर्ने थिएन होइन। यो कुराहरूले देखाइएको छ, त्यही कुराले छोयो होला बच्चाहरूलाई भन्न चाहन्छु म चाहिँ।
लामो समयसम्म यस्तो फिल्ममा काम गरिरहनु भएको छ, यस्तो कुनै सम्झिनुहुन्छ?
हजुर हजुर हजुर
योभन्दा अगाडि कुनै त्यस्तो थियो?
हजुर, यस्तो विधि चाहिँ मैले फर्स्ट टाइमै। हजुर हजुर हजुर, मैले मेरै मुभी गर्दा झिङ्गे दाउमा पनि यस्तै भएको थियो, प्लस अनि यो पालि चाहिँ अब
बच्चाहरू यसो हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ फिल्मको के विषयवस्तु नै उठान राम्रो थियो?
विषय कथाले म विषयवस्तु कथा राम्रो भएको भएरै मैले काम गरेको हो। अब हजुरहरूले पनि नहेरेको भए हेरिदिनुहोस् होला। अब त्यही हो भन्न चाहन्छु। सान्दर्भिक छ, गाउँघरमा घटेको घटना छ, धेरै मान्छेलाई यस्तो पीडा छ। एउटा सिटामोलको कारण, एउटा जीवन जलको कारण ज्यान गुमाउनु परेको अवस्थाहरू छ। यो कुराहरू चाहिँ हजुर हजुर बाबा, कसलाई कसलाई
भयो कि भयो।
देख्न सक्नुहुनेछ यहाँ नानीहरू रोइरहेका छन् फिल्म हेरेर। किन गर्नुभयो? फिल्म कस्तो लाग्यो? यहाँ बच्चाहरूको एकदमै रोइराख्नु भएको छ, रोइराख्नु भएको छ।
रोएर बच्चाहरू
सिटामोल फिल्म हेरेर रोइराख्नु भएको छ। यहाँ बेनिसाजी उहाँहरूलाई फकाइराख्नु भएको छ, देख्न सक्नुहुनेछ।
यस्तो बच्चाहरू रोइरहेको कि यहाँ हेर्छ त यो बच्चा पनि
नानीहरू रोइरहेको दृश्य हामी यहाँ देखाइरहेका छौँ। यहाँ उनीहरूलाई दिदी पनि हुनुहुन्छ, उहाँले पनि बच्चाहरूलाई फकाइराख्नु भएको छ।
किन रोयो भन्नु त अङ्कललाई, किन
चलचित्र बनिसकेपछि उहाँ नानीहरूलाई एकदम धेरै रोइरहेको हामी देख्न सक्छौँ। चलचित्रले निकै नै उहाँहरूको हृदय छोएको हामी देख्न सक्छौँ। यतिखेर हिमाला दिदी पनि हुनुहुन्छ। दिदी, एकदमै यहाँ त बच्चाहरू धेरै रोइराख्नु भएको रहेछ, तपाईँ पनि एकदमै रोइराख्नु भएको छ, के भएको रहेछ खास?
होइन, म रुने भन्दा नि बच्चाहरूको रोइले चाहिँ आफूलाई इमोसनल भइरहेको हो।
हजुर,